मलाई चाहिँ रियल लाइफमा के हो, म तिमीलाई मनपर्छ, म यति गरेर कसले पनि आएको छैन अहिलेसम्म। भुटानमा मैले 15 मुभिजतिर, 15 14तिर खेलेँ हो, कसले पनि मलाई यस्तो म तिमीलाई मनपर्छ भनेको छैन।
दयाहाङ राई कस्तो रहेछ फिल्म खेल्नुभयो नि त?
दयाहाङ राई त सबैले मलाई सोध्दैछ इन्टरभ्यूहरूमा, मैले त भनेको उहाँ चाहिँ एकदम राम्रो रहेछ, एकदम राम्रो। हजुर, in one word if I have to describe Dayaji, Daya राईज्यू, he is gentleman भनौँ न।
जेन्टलम्यान।
हजुरहरूले हेर्दाखेरि म कस्तो देख्दैछ
हामी त राम्रो देख्छौँ।
होइन, अनर भनेको होइन कि मैले। अहिले म यहाँ आउँदाखेरि मात्रै यो लगाएर आएको, अदरवाइज म चाहिँ विदाउट मेकअपै बाहिर हिँड्छु।
एजुकेसन चाहिँ फ्री नै हुन्छ, नेपालमा त हुँदैन, त्यहाँ चाहिँ फ्री हुँदो रहेछ है।
हजुर, भुटानमा सबैले सक हुन्छ कि भुटानमा एजुकेसन फ्री हो भन्छ।
कस्तो राम्रो,
अनि मैले हो एजुकेसन पनि फ्री हो, अनि मेडिकल ट्रिटमेन्टहरू पनि सबै फ्री।
सबै एक रुपियाँ लाग्दैन केहीको लागि।
हजुर, लाग्दैन। के सर्जरी के डिजिज कस्तो पायो भने चेकअपको लागि सबै फ्री। ठाउँ चाहिँ मैले पोखरा मन पऱ्यो है, अनि खाना चाहिँ दाल भात मन पर्दैछ।
ल उगेनजी चाहिँ स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते।
ल ओके, यो सुरुमा हजुरलाई यो एलोभेरा स्किन सिरम, यो चाहिँ नाइटमा लगाउने र यसले चाहिँ स्किनलाई चमक बनाउँछ होइन, अनुहारमा भएको फोहोरहरूलाई हटाउँछ। यो चाहिँ हजुरले नाइटमा लगाउनु होला।
नेपाल मिठो। Thank you. Start गर्ने बित्तिकै गिफ्ट रहेछ है, aloe vera serum. Thank you, thank you.
ल ओके, अब हामीले 2 नम्बरमा देखेको यहाँलाई होइन, र म्युजिक भिडियोहरूमा पनि देखिरहेको।
हजुर हजुर
अब भुटानको नायिका हुनुहुन्छ, अलिकति स्पेसल चाहिँ नेपालीहरूको लागि हो, भुटानको पनि नायिका नेपालमा पनि खेल्नुभयो भन्ने पनि हुन्छ नि त।
हजुर।
अनि अहिले बसाइ चाहिँ नेपालमै हो कि कहाँ यहाँको?
अहिले चाहिँ म सुटिङको लागि आएको, अनि नेपाल काठमाडौँमै बस्छु होटेलमा। तर अब कोही कोही बेला आउँदाखेरि चाहिँ होटेलमै बस्छु, अनि के भन्छ सुटिङमा जाँदाखेरि मर्निङ गएर राति आएर यस्तो बस्छ। अनि मुभीको सुटिङमा चाहिँ सेटमै बस्छु।
ए भनेपछि अहिले सुटिङको लागि मात्रै आउनुभयो, कहिले फर्किनुहुन्छ?
हजुर हजुर, अब 2-3 डेजमा जान्छु फर्केर।
ए ओके। नेपाल सुरुमा नेपाल आउनुभएको चाहिँ कहिले तपाईँ?
यो चाहिँ एक्ज्याक्टली इयर चाहिँ मैले बिर्सेछ, तर 2014मा हो,
14मा।
14मा हो जस्तो लाग्यो, 14 or 15मा होला, याद पाएन कि।
तपाईँ फिल्म खेल्नै आउनुभएको थियो कि विशेष के कामले आउनुभएको थियो नेपाल?
होइन, म कोराको लागि आएको बौद्धमा।
के को लागि?
कोरा कोरा मिन्स बौद्ध एकुमुलेट गर्छ नि, 108 कोरा गर्ने आएको फर्स्ट टाइममा चाहिँ आन्टीहरूसँग आएको थियो, साथीहरूसँग।
को र? ए ए ए हजुर, ए बौद्धमा।
हजुर,
ए ओके। नेपाली भाषा नै कस्तो मिठो बोल्नुहुन्छ क्या तपाईँ, कसरी सिक्नुभयो?
मैले इन्टरभ्यूहरूमा धेरै भनेको थियो नेपाली भाषा चाहिँ कस्तो सिक्यो भनेर। मैले म पहिला हस्टेलमा पढ्थ्यो, अनि पढ्दाखेरि लोछम्पाहरू छ कि भुटानमा, उहाँहरूसँग साथी गरेर बसेर उहाँहरूबाट सिकेको।
उताको होस्टेलमा, अन्त भुटानको?
हस्टेलमा बस्दाखेरि लोछम्पा मिन्स उताको साउदर्न पार्ट चाहिँ नेपाली बोल्छ कि, नेपाली स्पिकिङमा छ नि धेरै, उहाँहरू साउथमा बस्छ, तर थिम्पूमा पनि छ।
ए ए ए अँ अँ
हामी स्कुल पढ्दाखेरि चाहिँ अनि लोछम्पा हामी सबै मिक्स हुन्छ नि। म चाहिँ नेटिभ स्पिकर हो उताको, नेसनल हाम्रो भाषा हुन्छ नि नेसनल ल्याङ्ग्वेज, तर उहाँहरूसँग साथी गरेर बसेर उताको नेपालीलाई हामीले लोछम्पा भन्छ, उहाँहरूसँग अलिक साथी भयो म। अनि 3 इयर्स र हस्टेलमा बस्दाखेरि सिकेको मैले।
त्यसो धेरै गाह्रो त लाग्दैन बोल्नको लागि?
मैले सबै अन्डरस्ट्यान्ड गर्छु, बुझ्छु, तर बोल्दाखेरि चाहिँ कोही कोही ल्याङ्ग्वेज चाहिँ अर्कोले बोल्दाखेरि मैले यो बुझ्दैन रहेछ, अनि आफूले बोल्ने पनि अलिक गाह्रो रहेछ। तर सुटिङको टाइममा चाहिँ स्क्रिप्टेड हुन्छ नि एक्चुली, अनि यति गाह्रो हुँदैन रहेछ।
त्यतिखेर चाहिँ त्यति गाह्रो हुँदैन होइन?
हजुर,
ओके, नेपाल कस्तो लाग्छ त यहाँलाई?
नेपाल त आफ्नो देश जस्तो लाग्छ, सेकेन्ड होम है मेरो लागि त। म आउँदै 2-3 मन्थ्समा खालि आउँछु, यहाँ आएर अनि काम गरेर फर्किन्छु, अनि एकदम रमाइलो लाग्छ नेपाल चाहिँ।
ओके, ठ्याक्कै तपाईँको लुक्स चाहिँ हाम्रो मालविका सुब्बा दिदीको जस्तै देखिँदो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो। कतिले अरूले भन्नुहुन्छ कि हुन्न?
पहिला मेरो डाइरेक्टरले भनेको थियो, दिपेन्द्र लामाज्यूले, तपाईँ त हाम्रो मलाई के अरे मालविका सुब्बा जस्तो लाग्दैछ भनेर।
मालविका?
अनि मैले उहाँ स्टक गरेँ कि अनि म आफूले त देख्दैन रहेछ, तर हजुरहरूले भन्नुभयो अब होला नि है।
ओके। अब भर्खरै मात्र यहाँको म्युजिक भिडियो माया के हो रिलिज भएको छ होइन?
हजुर हजुर
आकाश श्रेष्ठजीसँग तपाईँको अब कपाल यो देखिएको छ, यसमा सुरेश लामा र डाक्टर त्रिशला गुरुङले गीत गाउनुभएको छ होइन?
हजुर।
अनि अरू पनि हुनुहुन्छ यहाँनिर। कस्तो रह्यो यसको एक्सपिरियन्स यो म्युजिक भिडियोको?
यो म्युजिक भिडियो चाहिँ एकदम के भन्छ मलाई एक्सपिरियन्स राम्रो पायो अनि टिम पनि राम्रोसँग काम गर्नु पायो। अनि आफ्टर 1 इयर ग्याप पछि मैले एउटा नेपाली म्युजिक भिडियोमा के भन्छ अब अभिनय भन्छ है, अभिनय गर्नु पायो। अनि म त खुसी लाग्यो किनभने यो अर्जुन पोखरेलज्यू पनि एकदम के भन्छ best, one of the best रहेछ म्युजिकहरू कम्पोज गर्नेमा। अनि हाम्रो यो सिङ्गर दुईजना चाहिँ उहाँ दुईजना पनि एकदम के भन्छ अहिले very much known in Nepali एन्टरटेनमेन्टको लाइनमा। अनि उहाँहरूले यति राम्रो गीत बनाएर अनि दिनुभयो। अनि प्रड्युस पनि फेरि हाम्रो भुटानको एउटा लेडी हो, women, she is in USA, न्युयोर्कमा बस्छ, ङछो भन्छ उहाँको नाम चाहिँ। अनि उहाँले मलाई कल गरेर एउटा म्युजिक भिडियो नेपालको एकदम नेपालको यो सङ्गीतहरू गीतहरू मन पर्दैछ कि यो दिदीले सबै अपडेट रहेछ, मभन्दा उहाँले थाहा रहेछ कि। अनि सुरज लामा थाहा छ, अनि मैले त सुनेको त थियो तर मैले यति जान्दैन। अनि उहाँले भनेर उहाँले गीत एउटा गीत छ, ए होइन उहाँले गीत गाउँछ, सिङ्गर चाहिँ उहीँ हुनु पऱ्यो सुरेश लामा, मेरो एकदम फेभरेट हो। अनि एकदम राम्रो टिमसँग गर्नु पऱ्यो, उके नि गरिदिनु भन्यो दिदीले। अनि मैले पनि एकैचोटि हुन्छ भन्यो, किनभने अब नेपाल चाहिँ अब हाम्रो के भन्छ नेबरिङ कन्ट्री है, फेरि पहिलादेखि मैले मुभी पनि गरेको, म्युजिक भिडियो पनि गरेको थियो। अनि यो दिदीले भन्यो नि एकदम राम्रो प्रोडक्सन गरौँ भनेर। अनि कास्ट पनि आकाश श्रेष्ठज्यूहरू छ, अनि सबै फिल्मकै रहेछ। अनि डाइरेक्टर पनि फेरि निकेश खड्का है, उहाँ पनि पहिला मुभी बनाएको रहेछ। अनि सबै यो चलचित्रको लाइनमै रहेछ। अनि फेरि गीत पनि एकदम राम्रो रहेछ भनेर इमिडिएटली हुन्छ भनेर मैले गरेको थियो।
भनेपछि यसपटक चाहिँ यो माया के होको लागि आउनुभयो तपाईँ?
हजुर हजुर।
ए ओके। यो गीत आउँछ यहाँलाई अलिअलि यो गीत?
गीत त आउँछ, लिपसिङहरू पनि गरेको थियो है सुटिङको टाइममा, गीत त आउँछ नि, तर स्वर राम्रो छैन मेरो। गीत गाउनु भन्यो नभन्नु, किनभने स्वर राम्रो छैन कि।
एक लाइन गाउनु त।
हजुरले गाउनु न, अस्ति आएको थियो नि प्रेस मिटमा।
मलाई त आउँदैन नि त, अनि मेरो पनि स्वर नराम्रो छ। फेरि गीतको मलाई लाइन्स नै आउँदैन, लाइन्स अलिकति भनिदिनु त कस्तो छ?
माया के हो भन्छ कि, माया के हो तिम्रो आँखा परेपछि थाहा भयो भन्, सोच्दै सोच्दै थर्कन परेपछि थाहा भयो, सोच्दै सोच्दै थर्कन परेपछि थाहा भयो। अनि नजरमा तिम्रो खुसी, आदरमा तिम्रो खुसी, यति।
यति।
अनि फुलको लागि त युट्युबमा हिँड्नु पऱ्यो नि, माया के हो गरेर टाइप गरेर।
माया के हो भन्ने टाइप गऱ्यो भने हेर्न सकिन्छ होइन?
हजुर।
अहिले राम्रै प्रतिक्रियामा आइरहेको छैन, भुटानको नायिकाले अभिनय गर्नुभएको होइन, धेरैले मन पराउनुहुन्छ तपाईँलाई नेपालमा पनि।
अहिले हेर्दैछ मान्छेले अब 24 आवर्स भएन, 60,000, 68 हो कि यति थाउजन्डले हेरेछ। अनि दिदीको च्यानल पनि एकदम नयाँ रहेछ अहिले, सब्सक्राइबर पनि यति छैन, तर because of this song I think now people are starting to subscribe है, सब्सक्राइब गर्दैछ अनि हेर्दैछ। अनि धेरै धन्यवाद भन्न चाहन्छु।
ओके। अब बाल्यकाल कस्तो थियो तपाईँको, कसरी बितेको सम्झनुहुन्छ? भुटानको कुन ठाउँ तपाईँको जन्म?
म चाहिँ अहिले मेरो फ्यामिली सबै थिम्पूमा बस्छु, क्यापिटल अफ भुटान। अनि मेरो गाउँ चाहिँ वाङदी फरङ भन्छ, थिम्पू क्यापिटलबाट 2 आवर्स जानुपर्छ हजुर गाडीमा।
वाङदी। 2 आवर्स जानुपर्छ होइन? कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, अलिअलि सम्झनु त बाल्यकालको कुरा, चाइल्डहुडको।
म पहिला स्कुल पढ्दाखेरि चाहिँ एकदम के भन्छ अब रफ एन्ड टफ थियो। अनि मेरो फ्यामिलीबाट म चाहिँ सेकेन्ड यङ्गेस्ट हो। अनि हामी चारजना छ केटी, सबै छोरी हो। अनि मेरो आप्पामा आमा चाहिँ हाउसवाइफ हो, आप्पा चाहिँ पुलिस हो। अनि हामी सबै गभर्मेन्ट स्कुलमा पढेको, भुटानमा एजुकेसन फ्री पाउँछ। अनि हामी सानोमै के भन्छ हामी चारजना दिदीबहिनी एकदम मिल्थ्यौँ है। अनि प्यारेन्ट्सलाई पनि सघाउँथ्यौँ हामीले, रेस्पोन्सिबिलिटिज धेरै बोकेको थियो सानोदेखि। अनि के भन्छ हाम्रो यो चाइल्डहुड चाहिँ एकदम के भन्छ रमाइलो थियो भनौँ न। आपा आमासँगै बसेर हुर्किएको हामी। ब्रटअप पनि एकदम राम्रो भएको थियो। मेरो आपा चाहिँ एकदम स्ट्रिक्ट, पुलिस भएर एकदम स्ट्रिक्ट छ। अनि हामी अहिलेसम्म मैले एउटा पनि के भन्छ दिन याद छैन मैले अर्कोको घरमा यो के हो स्लिप ओभर गएको, किनभने आपा एकदम स्ट्रिक्ट छ कि।
ए।
अनि आपा स्ट्रिक्ट गरेर होला म आफै पनि जाने पनि मन पर्दैन रहेछ। अहिलेसम्म मैले एक नाइट पनि साथीको घरमा स्लिप ओभरको लागि गएको छैन। बट आफ्टर के भन्छ फिल्म इन्डस्ट्रीमा लागेपछि त अब सुटिङमा जान्छ होइन, पहिला त यस्तो थिएन।
आएपछि त भइहाल्छ।
अनि आपा त एकदम स्ट्रिक्ट थियो, तर एकदम माया गर्ने मान्छे पनि हो आपा। अनि मेरो family small but very cooperative. अनि आपाले पनि एडभाइस राम्रो दिन्छ हामीहरूलाई। हामी छोरी चारजना सबै अहिले आफ्नो आफ्नो ठाउँमा छ, को पनि बिग्रेको पनि छैन। अनि आमा पनि फेरि एकदम, मेरो आमा त एकदम सिधा मान्छे छ, अनि आपा पनि एकदम स्ट्रेट फरवर्ड मान्छे हो। अनि मेरो एकदम small and happy family छु भनौँ न।
Happy family, okay.
हजुर
बुवा चाहिँ एकदमै स्ट्रिक्ट होइन?
हजुर
जस्तो एजुकेसन चाहिँ फ्री नै हुन्छ, नेपालमा त हुँदैन, त्यहाँ चाहिँ फ्री हुँदो रहेछ है।
हजुर। भुटानमा सबैले सक हुन्छ कि भुटानमा एजुकेसन फ्री हो भन्छ।
कस्तो राम्रो,
अनि मैले हो एजुकेसन पनि फ्री हो, अनि मेडिकल ट्रिटमेन्टहरू पनि सबै फ्री।
सबै एक रुपियाँ लाग्दैन केहीको लागि।
हजुर, लाग्दैन। के सर्जरी के डिजिज कस्तो पायो भने चेकअपको लागि सबै फ्री यस्तो छ।
ओहो।
अनि यो त गिफ्ट जस्तो हो हाम्रो रोयल फ्यामिली his म्याजेस्टीबाट भुटानको अब हामी पब्लिकहरूको लागि। अब हामी one of the happiest country गरेर भन्छ नि सबैले, we are known for के भन्छ happy people in the world है भुटान चाहिँ। अनि भुटानको यो हामी मान्छेहरू खुसी होस् भनेर अनि स्ट्रगल धेरै के भन्छ कोही कोही त ट्रिटमेन्टको लागि पैसा नभएर मर्छ है, अनि ट्रिटमेन्टको लागि कति खर्चहरू हुन्छ, प्रपर्टीहरू बेच्नुपर्छ।
हो।
तर भुटानमा चाहिँ यो छैन, किनभने हाम्रो म्याजेस्टीले भुटानको को भए पनि इन्डिभिजुअल्स को भए पनि अब ट्रिटमेन्टको लागि पैसा खोज्नु नपरोस्, फ्री ट्रिटमेन्ट पाओस् भनेर। अनि स्टुडेन्ट हामी युथहरू स्टुडेन्टहरू सबैलाई एजुकेसन फ्री, किनभने अब अर्को देशमा त कोही कोही त पढ्नु नसकेर के भन्छ स्कुलबाट ड्रप आउट हुन्छ, अनि नेसन बिल्डिङ नेसन के भन्छ स्ट्रङ बनाउन सक्दैन। तर हाम्रो उता भुटानमा चाहिँ मोटिभ एकदम स्ट्रङ छ कि हिज म्याजेस्टीको भिजन चाहिँ अब एजुकेसन फ्री दियो भने सबैले पढ्नु सक्छ है, middle class, lower middle class, upper middle class, अनि सबैले पढ्नु सक्छ। अनि पढ्दाखेरि इन्डिभिजुअल इन्डिपेन्डेन्ट हुन्छ, अनि नेसन स्ट्रङ बनाउने है, नेसन फरवर्ड लाने पनि सक्ने सक्छ नि है। त्यस कारणले फ्री पाउँछ भुटानमा चाहिँ।
एजुकेसन, मेडिकल अनि अरू के के फ्री हुँदो रहेछ जस्तो सरकारले गरेको तपाईँले भनेको जस्तो?
अब के सबै चिज त भुटानमा comparing to other countries, I have been to so many countries, but I feel Bhutan is one of the best भनेर।
बेस्ट।
किनभने एक्सपिरियन्स आफ्नो अब एक्सपिरियन्सले भन्दा if I talk my personal experience, अब एजुकेसन त फ्री भयो, मेडिकल फ्री भयो, अनि फेरि यति पोल्युसन छैन। भुटान चाहिँ कार्बन नेगेटिभ कन्ट्री हो है। अनि हाम्रो उता चाहिँ एकदम के भन्छ बुद्धिस्ट कन्ट्री भएर मान्छेहरूले पनि फेथ कर्मलाई रिसाइकल के भन्छ रिबर्थलाई बिलिभ गर्छ। अनि मान्छेहरू पनि राम्रै छ, नेपालमा पनि छ, तर भुटान पनि यस्तो छ भनेको खोजेको मैले चाहिँ। अनि मान्छेहरू एकदम फ्रेन्डली छु, अनि के भन्छ एकदम हाम्रो अनि हाम्रो भुटानमा किङ छ, अनि किङले चाहिँ हाम्रो नेसनलाई एकदम के भन्छ अब he is people's king, एकदम सपोर्टिभ, अनि he take cares of his people भनौँ न। अनि that's why Bhutan is unique I think. अनि हाम्रो नेसनल ड्रेस पनि कस्तो युनिक छ, बखु बखु छ है। अनि केटीहरूको लागि खिर, केटाहरूको लागि घो। अनि नेसनल ड्रेस चाहिँ एकदम मान्छ भुटानमा।
भुटानमा है।
हजुर
चाहिँ भुटानको नागरिक हुनु पाउँदा, भुटानमा जन्मिनु पाउँदा एकदमै लक्की फिल गर्नुहुन्छ।
हजुर हजुर, म त लकी फिल मान्छु आफूलाई भुटानमा बोर्न गरेर।
भुटानको राजा पनि नेपालमै जन्मिनु भयो नि।
हजुर हजुर हो हजुर।
ओके, जस्तो भुटानको मानिसहरू चाहिँ होइन रोजगारको लागि चाहिँ विदेशतिर जान्छन् कि जाँदैनन्?
विदेशतिर आजकलको युथहरूले त फर्दर स्टडिजको लागि जान्छ है। अनि not that they don't like their country, it's because they want to have better life है। अनि they want to earn के भन्छ money and bring back to home and invest, भुटानमा इन्भेस्ट गर्छ फ्युचरमा चाहिँ। अहिलेको लागि चाहिँ just for the moment they want to have better life है। After COVID, not only in Bhutan, all over the world crisis कस्तो भएको थियो, because of that most of the Bhutanese youth भनौँ न अब they plan to go out, but only for I think short stay होला। अनि फर्केर आएर भुटानमा इन्भेस्ट गर्छ। अनि यो पनि भुटानको लागि एकदम ठुलो रहेछ नि है, इन्कम जेनेरेट हुँदैछ, रेभेन्यू। अनि स्टडिजको लागि त जान्छ, तर कोही कोहीले चाहिँ अब काम गरे पनि भुटानमा पनि पैसा कमाउने रहेछ, किन हाम्रो देश छोडेर अर्को देशमा जाने भनेर रिसेन्टली यस्तो ट्रेन्ड पनि भएको थियो। अनि कोही कोहीले त फर्केर पनि आउँदैछ अरे।
ए।
अब देशमा मान्छे धेरै बाहिर गयो भने देश हुँदैन नि होइन। अनि that's why lot of Bhutanese people are concern के हो भुटानको अब population. That's why some people after staying 4-5 years उतै बस्ने गरेर सम्झिनेहरू, ग्रिन कार्डले एप्लाई गर्नेहरू कोही कोहीले they return already भुटानमा।
ए।
यस्तो हुन्छ उता अब ग्रिन कार्ड पनि छोडिदिनु भनेर आफ्नो देशलाई माया लागेर अस्ति आएको न्युजहरू पनि यस्तो देखेको थियो मैले भुटानमा।
तपाईँहरू छोरीहरू चारजना।
हजुर।
ओके, भनेपछि हाम्रो चाहिँ नेपालमा चाहिँ कस्तो छ भने छोरा पनि खोज्ने चलन छ क्या अब सन्तानको रूपमा।
अँ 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 हजुर।
अहिले त अब केही कम छ, तर एकदमै छोरा चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्यो मानसिकता हामी नेपालीहरूको चाहिँ छ, थियो, अहिले अलिक कम छ। त्यता चाहिँ छोराको चाहिँ प्रायोरिटी कति हुन्छ, छोरै हुनुपर्छ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
अब यो 21st सेन्चुरीमा यस्तो त छैन, पहिला पहिला त थियो होला।
ए।
मेरो फ्यामिलीमा चाहिँ कस्तो बिलिभ गर्छ भन्यो भने स्पेसली मेरो आप्पाले त भन्छ कि छोरा नपाए पनि अब उगेन त छोरा जस्तै हो भनेर। फ्यामिली सबैले मलाई ट्रस्ट गर्छ, बिलिभ गर्छ। अनि छोरै यस्तो छ, अब आपा आमा बित्दाखेरि भुटानमा पनि यही कल्चर छ कि के भन्छ आपा आमाको यो बडीहरू छोराले गर्नुपर्छ नि। नेपालमा पनि यस्तै होला कोही कोही, हाम्रो बुद्धिस्टमा त यस्तो हुन्छ प्र्याक्टिस। अनि छोरा भएपछि खुसी त हुन्छ, किनभने आपा आमा बित्दाखेरि आपा आमाको लागि छोरा चाहन्छ नि यो बडी, डेड बडीको लागि है, के भन्छ क्रिमेसन फ्युनरलको टाइममा। तर आजकल के भन्छ अब छोरीले पनि बिहा गरेर केटा मान्छेले हुन्छ नि, अनि यो केटाले गर्दाखेरि पनि हुन्छ। अनि यो के भन्छ फेरि अन अदर साइड आजकल त छोरीले पनि छोरा बराबर गर्न सक्दछ। अनि छोरै हुनुपर्छ भनेर त यस्तो थट्स त आजकलको जेनेरेसनमा त छैन, पहिला पहिलाको जेनेरेसनमा त थियो, भुटानमा पनि छैन।
पहिला पहिला चाहिँ थियो, अहिले चाहिँ छैन त्यस्तो होइन। भुटानमा जस्तै घुम्नको लागि चाहिँ कतिको सजिलो छ घुम्न जानको लागि चाहिँ?
एकदम सजिलो छ हजुर। हजुर आए पनि उता अब ठाउँ पनि एकदम सफा छ, क्लिन छ, अनि पपुलेसन पनि लेस छ, ट्राफिक लाइटहरू पनि छैन है, अनि पल्युसनहरू पनि छैन, अनि मान्छे पनि थोरै थोरै छ। अनि तपाईँ हराउँदैन कि भुटानमा चाहिँ एकदम।
ए।
अनि मान्छेहरू एकदम फ्रेङ्क छ, फ्रेन्डली छ, उहाँहरूले सोध्यो भने के भनिदिन्छ। अनि बजेट फ्रेन्डली भनौँ न। अब मैले यस्तो भन्दाखेरि $250 पर डे दिनुपर्छ, तर $250 चाहिँ it includes everything है। And it also depends upon who, कसले तपाईँ बोलाउँछ उता। अनि आफ्नो खर्च गरेर आए पनि त 250 पर डे हुन्छ। अनि it includes food, hotel, अनि गाडी, गाइड, साइट सिइङ, कहाँ कहाँ घुम्ने हो सबै इन्क्लुड हुन्छ। अनि फेरि हजुर अर्कोले इन्भाइट गरेको पनि, साथीहरूले इन्भाइट गरेको हो भने I think you will get free visa for one week or 2 week यस्तो छ।
जस्तो यहाँले पल्युसन पनि छैन भन्नुभयो नि होइन भुटानमा, अब हाम्रो देशमा त छ, धेरै नै छ होइन।
हजुर हजुर।
पल्युसन रोक्नको लागि चाहिँ के छ त्यहाँको नीतिहरू, जस्तो राज्यले गर्ने नीतिहरू चाहिँ के हुँदो रहेछ, के गर्नुहुन्छ?
पहिला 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 त हाम्रो भुटानमा इलेक्ट्रिक कारहरू पनि छैन, अहिले त अब पोल्युसन आउँदैछ भनेर के भन्छ, इलेक्ट्रिक कारहरू पनि इन्ट्रोड्युस गर्यो भुटानमा, अब 3-4 इयर्स भयो होला। अनि मान्छेहरूले अब इलेक्ट्रिक कारै किन्दैछ, किनभने पोल्युसन हुन्छ भनेर। अनि इन्डस्ट्रीहरू चाहिँ धेरै छैन पोल्युसन फ्री गरेर बस्नुको लागि। अनि गाडीहरू पनि टाइम टाइममा चेक गर्नुपर्छ। अनि उहिले उहिलेको गाडीहरू पनि छैन, ओल्ड ओल्ड कारहरू पनि, भेहिकलहरू पनि छैन, छ होला तर के भन्छ अब रुल्स एन्ड रेगुलेसन्स छ कि। अनि यति साह्रो के भन्छ पोल्युसनहरू आउने गाडीहरू त कुदाउनु पनि दिँदैन। अनि अहिले त गभर्मेन्टले they are taking care of it है। अनि अब यति मान्छे पपुलेसन यति नभएर होला, पल्युसन त आउने चान्स छैन होला 5-10 इयर्स त। I don't think यति पोल्युटेड के भन्छ एयर ब्रिथ गर्ने पाउने चान्सै छैन भुटानमा चाहिँ। एकदम फ्रेस एयर, नेचुरल, किनभने हाम्रो 71 हो कि 2% is covered by forest and we are not allowed to cut down trees like just like that। अनि फाइन हुन्छ। अनि रुल्स एन्ड रेगुलेसन्सहरू एकदम स्ट्रिक्ट छ।
स्ट्रिक्ट छ है।
अनि नेचरलाई एकदम माया गर्छ। अनि फोहोरहरू कहाँ कहाँ फ्याँक्यो भने फाइन हुन्छ। अनि that's why I think as of now Bhutan is clean and के भन्छ टुरिस्टहरूले पनि they love है। Whoever come to Bhutan, they always give के भन्छ पोजिटिभ कमेन्ट्सहरू रहेछ छ।
ओके, नेपालको चाहिँ तपाईँलाई एकदमै मन परेको ठाउँ, मन परेको खानेकुराहरू चाहिँ के के लाग्यो त?
ठाउँ चाहिँ मैले पोखरा मन पऱ्यो है। अनि खाना चाहिँ दाल भात मन पर्दैछ।
दाल भात।
हजुर।
उता पनि दाल भातै खाने हो कि के हुन्छ?
उता चाहिँ राइस अनि दाल भात, हामीले यो भन्छ एमादाची, हाम्रो नेसनल डिस एमादाची एन्ड रेड राइस अनि व्हाइट राइस पनि हुन्छ।
ए। आफ्नो भाषै बोल्नुहुन्छ तपाईँ उता चाहिँ?
मेरो घरमा नेपाली बोल्दैन, हाम्रो भाषै बोल्छ, जोङ्खा। हजुर।
जोङ्खा तपाईँहरूको चाहिँ यो देशको भाषा भनौँ न, नेसनल ल्याङ्ग्वेज होइन?
नेसनल ल्याङ्ग्वेज हो नि जोङ्खा चाहिँ। हजुर।
तपाईँहरूको आफ्नै जातिको भाषा चाहिँ त्यहाँ बोल्छ कि बोल्दैन? तपाईँ जुन कास्टको हुनुहुन्छ नि?
म यही हो नेटिभ स्पिकर, यो जोङ्खै बोल्छ।
ए जोङ्खै बोल्ने हो?
हजुर।
सबले जोङ्खै बोल्छ त्यहाँ?
होइन, कोही कोही सर्सोप छ इस्टको, अनि सेन्ट्रल इस्ट पनि छ, वेस्ट सबै साउथ नर्थ हुन्छ नि।
ए
आफ्नो आफ्नो डिस्ट्रिक्टमा आफ्नो आफ्नो एउटा मदर टङ हुन्छ कि ल्याङ्ग्वेज अर्कै हुन्छ।
ए
अनि यो भाषा चाहिँ कोही कोही मैले बुझ्छ, कोही कोही बुझ्दैन। अब हाई एल्टिट्युडको अर्कै हुन्छ, अनि साउदर्नको लोछम्पा नेपाली बोल्छ, अनि सेन्टरको चाहिँ जोङ्खा हामीहरूले। तर म्याक्सिमम् सबैले चाहिँ नेसनल ल्याङ्ग्वेज चाहिँ आउँछ, सबैले आउँछ। अनि तर आफ्नो आफ्नो गाउँको अर्को अर्को डायलेक्ट हुन्छ नि।
सबैलाई आउँछ।
यो चाहिँ मैले त दुइटा तिनवटा थाहा छ होला, अनि धेरै त थाहा छैन।
धेरै चाहिँ थाहा छ।
हजुर।
जस्तै उगेन भनेको तपाईँको नामको मिनिङ चाहिँ के हो त?
मिनिङ एज सच छैन। उगेन छोडेन गरेर पहिला एउटा लामाले दिएको रहेछ। Only two names, two given names। अनि पहिला त के भन्छ आपा आमाले राख्छ अरे, अनि आजकल त कोही कोहीले आफैले बनाएर राख्छ, लामाहरूले पनि राख्छ, यस्तो रहेछ नि। अनि एज सच मिनिङ छैन।
मिनिङ चाहिँ छैन त्यसको चाहिँ होइन?
हजुर
अब यो जुन फिल्डमा हुनुहुन्छ नि होइन, यो मोडलिङ चलचित्र फिल्डमा हुनुहुन्छ नि, तपाईँको आफ्नै रुचिले गर्दाखेरि आउनुभयो, जस्तै नै नेपाल पनि आउनुभयो चलचित्र खेल्नको लागि पनि होइन, घरको परिवारको कुराहरू चाहिँ के थियो?
हजुर। होइन, म आफैले रुच्यो मिन्स आफैले आएको भनेर है, प्यासन।
आफ्नो इन्ट्रेस्ट।
होइन, मेरो पहिला म सानो when I was in school डेजमा चाहिँ मेरो एम्बिसन चाहिँ टिचर थियो। अनि फेरि पछि पछि हाई स्कुलमा पुग्दाखेरि जर्नलिस्ट भयो, टिभी न्युज रिडर म एकदम मन पर्थ्यो। तर मैले एक्ट्रेस गर्ने, म एक्ट्रेसमा एक्टिङ गर्ने भनेर यति थिएन कि, किनभने हाम्रो भुटानमा चाहिँ वान मन्थमा एउटा दुइटा मुभी रिलिज हुन्छ that time. अनि म मुभीहरू हेरेर एकदम ठुलो फ्यान हो कि एक्टर एक्ट्रेस अफ भुटानको चाहिँ। तर म आफै चाहिँ एक्टिङ गर्ने भनेर मेरो सोच, मैले सोच ड्रिममा पनि थिएन।
थिएन।
किनभने म अलि के भन्छ अब बस्ने पनि केटा जस्तै बस्ने, कपाल पनि सानो काटेर बस्ने, अनि के भन्छ बोल्दाखेरि पनि एकदम अलि रफमा बोल्ने यस्तो थियो नि। अनि काम पनि केटा जस्तो गर्ने, मेरो आपाले भन्छ नि अघि भनेको जस्तो केटा नभए पनि उगेन त केटा जस्तै हो भनेर। अनि पछि त के हो, फेथ डेस्टिनी भन्छ नि, हामीले पहिलादेखि डिजाइन गरेर हुन्छ अरे नि। हाम्रो बुद्धिस्टमा फिलोसफीमा यही, हाम्रो बुद्धिस्टको फिलोसफीमा यही बिलिभ गर्छ नि, Before we are born our destiny is already plan भनेर के हो। अब अहिले त हामीले लाग्छ नि के गरे पनि यो त के भन्छ हामी आफूले गरेको होइन रहेछ नि, पहिलादेखि प्लान गरेको रहेछ र मैले त यो बिलिभ गर्छ, हजुरहरूले गर्छ कि गर्दैन त कुनै। तर ठिकै कोइन्सिडेन्टली एउटा डाइरेक्टर भेट्यो होइन, स्टुडियो एउटामा काम एउटा भएर जाँदाखेरि, अनि यो डाइरेक्टरले मलाई देख्ने बित्तिकै तपाईँ एक्ट्रेस हो भनेर सोध्यो। अनि मैले होइन हजुर भन्दाखेरि एउटा मुभी छ, नयाँ फेस खोजेको, तपाईँ एक्ट्रेस हाम्रो लागि गरिदिनु ल भने। अनि मैले त म त सक्दैन भनेर म त डर लागेर भागेर गयो। पछि त कल आयो है, अनि फेरि कुरा गर्दा अनि मेरो आमाले पनि उगेन गर्नु न, फेरि यो पनि ब्यालेट स्टोरी हो नि, हाम्रो गाउँमा ह्यापन गरेको रहेछ सो मेनी इयर्स एगो, अनि यो गर्नु राम्रो हुन्छ भनेर आमाले पनि इन्सिस्ट गर्यो। That time I was student पढ्दै काम गर्दै बसेको थियो ट्राभल एजेन्टमा। अनि मैले सोचेर अब सबैले गर्न सक्दाखेरि किन चाहिँ मैले गर्न सक्दैन, अब अफर पनि राम्रै हो रहेछ, पैसा पनि राम्रो पाउँदैछ। That time I was just a student and पैसा पनि चाहियो नि है, अनि हुन्छ भनेर मैले एक्सेप्ट गरेर खेलेको। अनि नेपालमा पनि यस्तै कोइन्सिडेन्ट भएको, यो मैले प्लान गरेर त एक्ट्रेस बन्ने गरेर मैले कहिले पनि यही थिएन। अब चाहिँ आइसकेर चाहिँ अब यो फिल्डमा म लागेपछि अब I have to leave some legacy भनेर के हो, मेबी समथिङ गुड के हो, even if I am not there some day, मेरो के भन्छ अब फ्यामिली सपोर्टर्स फ्यान्स मेरो नानीले हेर्दाखेरि अलि के हो पहिले यस्तो गरेको रहेछ नि, योले यस्तो गरेर यति गरेछ, योले गर्दाखेरि यति युजफुल भयो भनेर अलि राम्रो टक होस् भनेर यस्तो सम्झिँदैछ। अब चाहिँ
अभिनय गर्दाखेरि चाहिँ, एक्टिङ गरिरहँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ कतिखेर हुन्छ तपाईँलाई?
एक्टिङ गर्दाखेरि गाह्रो चाहिँ के भन्छ, गरिसकेपछि स्क्रिनमा हेर्दाखेरि oh I could do better than this गरेर सम्झिन्छ। यो म मात्रै होइन, सबैले अब कलाकार सबैले हुन्छ होला, तर गर्दाखेरि चाहिँ मलाई यो अलि के भन्छ एकदम के भन्छ कोही कोही बेला आर्टिस्ट नयाँ हुँदाखेरि अलि अप्ठ्यारो त हुन्छ, तर क्यामेरा एक्सन भन्ने बित्तिकै अलि बिर्सिँदैछ कि अब यही लाइनमा बाहिर होला कि अब I have to do best, I have to give my best performance गरेर सम्झेर आफूले चाहिँ बेस्ट दिएको जस्तै लाग्छ, तर कोही कोहीले त राम्रो लाग्दैन, कोही कोहीले लाग्छ होला है।
सबैलाई हुन्छ त्यस्तो फिल।
तर आफूले चाहिँ मैले अब कति गरिसक्यो, I have to give my 100% गरेर सम्झेर गर्दैछु म चाहिँ।
नेपालको चाहिँ एक्टरहरू चाहिँ को को चिन्नुहुन्छ?
दयाजी कामसँग गरेर चिन्छ, अनि सगन मल्ल, उपासना, राजेश हमाल, अनि भुवन केसीज्यू, अनि अहिले आकाश श्रेष्ठ, उहाँहरू चाहिँ भेटेर, अनि पल्सा, उहाँहरू चाहिँ चिन्छ मैले।
सबै भेट्नु भएको छ उहाँहरूसँग?
हजुर सबैसँग।
जस्तै अब दया दाईहरू सौगातहरूसँग त फिल्म खेलिसक्नु भएको छ होइन?
हजुर हजुर।
दया हाङराई कस्तो रहेछ फिल्म खेल्नुभयो नि त्यो त?
दयाहाङ राई त सबैले मलाई सोध्दैछ इन्टरभ्यूहरूमा, मैले त बनेको उहाँ चाहिँ एकदम राम्रो रहेछ, एकदम राम्रो। हजुर। अनि म त के भन्छ, उहाँ त मेरो ब्रदर जस्तो पनि लाग्छ, एकदम गाइड गर्ने के हो दयाजी चाहिँ। अनि फेरि अलिअलि हामी मिल्दो रहेछ के कुराहरू। उहाँ पनि अब के भन्छ राई भएर अलिअलि भाषा कोही कोही अलिअलि मिल्दैछ कि, अनि एकदम सपोर्टिभ रहेछ सुटिङ गर्दाखेरि। मलाई त राम्रो केयर गर्यो, राम्रो एडभाइस दियो उहाँले, अनि गाइडेन्स राम्रो दियो, अनि एकदम gentleman. I would say in one word if I have to describe Dayaji, Daya Raiju, he is gentleman भनौँ न।
जेन्टलम्यान। सौगात सर?
उहाँसँग स्क्रिन सेयर सिन एउटा पनि सँग थिएन, तर we were in the same group है प्रोजेक्टमा।
सँग त थिएन।
He is nice, राम्रो रहेछ, तर हामी स्क्रिन सिन चाहिँ सँग थिएन।
स्क्रिन सेयर चाहिँ भएन, त्यो चाहिँ भएन।
हजुर थिएन।
उपासना सिंह ठकुरी पनि हुनुहुन्थ्यो, कस्तो पाउनुभयो?
उहाँसँग त एकदम मिल्छ। उहाँले मलाई आजिम भन्छ, आजिम मिन्स दिदी, दिदी, म उहाँभन्दै ठुलो हो नि, अनि मलाई दिदी भन्छ।
ए
अनि हामी दुईजना मिल्छ, कोही कोही बेला भिडियो कल गर्छ, अनि म्यासेजहरू पठाउँदै बस्छ। उहाँको रिलिजहरूमा मैले पनि बेस्ट विसेस गरेर पठाउँछ है, अनि उहाँले पनि मलाई मेसेज गर्दै बस्छ। अनि यहाँ आउँदाखेरि भेट्छ हामी, भेट हुन्छ।
भेट हुन्छ। यसपटक भेट्नुभयो?
यसपल्ट त कहाँ भेट्ने, म यति बिजी थिएँ। अनि उहाँ पनि सुटिङमा छ अहिले।
सुटिङमै हो। अनि डाइरेक्टर दिपेन्द्र लामा
उहाँ त भेट्छु म।
कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ?
उहाँ पनि एकदम सिधा मान्छे, राम्रो रहेछ, एक्सपिरियन्स राम्रो भयो उहाँसँग। अब फर्स्ट प्रोजेक्टमै अब हामीलाई घाटा भन्छ नि, अब भयो पनि। अब म नेपालमा काम गर्दै गर्ने मन हुँदैन नि, उहाँहरूले गर्दाखेरि त राम्रो एक्सपिरियन्स पाएर म सबैलाई सजेस्ट गर्छु कि भुटानमा ओ नेपालमा त यस्तो रहेछ त, यस्तो मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि उताको प्रड्युसरहरू पनि ए उगिन एउटा मुभी बनाऊ न के हो नेपालमा भनेर सबैले मलाई सोध्ने कि तिमी लिन्छु प्लिज उता फेसिलिटेट गरिदिनु, मिलाइदिनु, सबैले यस्तो भन्ने। किनभने मैले I always talk good about Nepal, आफै काम गरेर किन चाहिँ नराम्रो भन्ने भनेर। अनि मैले चाहिँ यस्तो सम्झिन्छ, अब एकपट्टि आफै काम गरेको आफ्नो खाएको के भन्छ थालीमा किन चाहिँ यो गर्ने भन्छ नि, जो थालीमा खायो के हो कि भन्छ हो म यो
जुन थालीमा खायो त्यही थालीमा छेद गर्यो टाइपको।
यो चाहिँ भएन नि। अनि म चाहिँ एकदम राम्रो भन्छ कि इभन च्यालेन्जेस त हुन्छ बिहाइन्ड the curtain, तर यो चाहिँ किन सेयर गर्ने, किन गुड पार्ट पनि छ नि है। अनि गुड पार्टहरू भन्दाखेरि उहाँहरू सबैले नेपालमा एकदम अडियन्स धेरै रहेछ, मुभी बनायो राम्रो जान्छ होला सबै। अहिले फिल्म मेकर्सहरू they are targeting नेपालीको सिनेमा यहाँ बनाऊ भनेर यस्तो रहेछ, यस्तो छ।
यस्तो छ।
एउटा चाहिँ यो दुई नम्बर राम्रो भयो, अनि मिडियाले राम्रो कभरेज पायो, हजुरहरू जस्तो सबैले राम्रो भन्ने भयो, अनि देखेछ कि प्रड्युसरहरू, अनि खुसी भएछ नि। अहिले यो माया के होको प्रड्युसर पनि एउटा चाहिँ योले इन्फ्लुएन्स गरेर होला नि।
ए त्यही भएर इन्फ्लुएन्स भएर यो बनाउनु भयो।
हजुर।
ए ओके ओके। अब अर्को नयाँ चलचित्र चाहिँ के छ, आउने प्लान छ कि छैन, के भइरहेको छ, गर्ने मन छ कि छैन, कस्तो छ?
हजुर, हामी चलचित्र फिचर फिल्मको लागि कुरा गर्दैछ। अनि अब टाइम मिलेपछि राम्रो डेट प्लान गरेर राम्रो मन्थ हेरेर हामी छिटै गर्दैछौँ। तर अहिले चाहिँ अफिसियली चाहिँ एनाउन्स गरेको छैन केही पनि, किनभने स्क्रिप्टहरू अन the way छु, अन्डर प्रोसेस भनौँ न, अनि कुराहरू हुँदैछ।
ए कुराहरू चाहिँ हुँदैछ है।
हजुर,
जस्तै अभिनयको कुरा गर्दाखेरि चाहिँ उताको चलचित्रमा र नेपालको चलचित्रमा गर्दा चाहिँ के फरक हुँदो रहेछ?
फरक धेरै छैन, ल्याङ्ग्वेज बेरियर मात्रै रहेछ। तर ल्याङ्ग्वेज पनि मलाई आउने त आउँछ है, तर बोल्दाखेरि अलिक गाह्रो छ, यो मात्रै हो। अरू त सबै सेम सेम रहेछ, यति फरक छैन।
सेम छ।
हजुर,
जस्तै यहाँ आउँदाखेरि अलिकति नमिठो भएको त्यस्तो मोमेन्टहरू छ, अलिकति आफूलाई नराम्रो लागेको, जस्तै काम गर्दै गर्दाखेरि नेपाल आउँदै गर्दाखेरि त्यस्तो केही भएको छ, त्यस्तो इन्सिडेन्टहरू?
याद पनि छैन है अब त यस्तो भएको छ कि छैन। एज सच यस्तो हेभी यो मनमा चोट लाग्ने त के पनि भएको छैन। सानो सानो त हुन्छ नि, सानो सानो कुरो त कहाँ पनि हुन्छ होइन। अनि not only in film industry, apart from film industry personal लाइफमा हुन्छ। अनि यस्तो यस्तो सानो कुराहरू त याद पनि हुँदैन रहेछ, तर ठुलो ठुलो त केही पनि भएको छैन अहिलेसम्म त। ग्रेस अफ गड भनौँ न, राम्रै भएको छ।
राम्रै छ।
सबैले राम्रै ट्रिट गर्यो। अनि काम गरेकोहरू पनि अब भनौँ न के भन्छ राम्रो भयो, सबैले राम्रो रहेछ यस्तो भन्दैछ, अनि कमेन्ट्स पनि राम्रो दिँदैछ, अनि राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै चाहिँ कस्तो मान्छे हो? आफूले आफैलाई चाहिँ कसरी तपाईँले डिफाइन गर्नुहुन्छ?
कुनि अब हजुरहरूले हेर्दाखेरि म कस्तो देख्दैछ
हामीलाई राम्रो देख्छौँ
होइन, अनर भनेको होइन कि मैले।
अनुहार। अब मैले तपाईँसँग सङ्गत गरेको छैन, तथापि पनि आउनु भएको छ मेरो प्रोग्राममा होइन। मिठो बोल्नुहुन्छ, नेपाली टोन कति मिठो लाग्छ, हामी त त्यही हो।
म चाहिँ एज अ ह्युमन बिइङ म कस्तो छ, as a woman म कस्तो छ भन्यो भने with age and with experiences भनौँ न, म के लर्न गर्यो भन्यो भने आफै कहाँ पुग्यो भने आफै कहाँबाट आएको रुट चाहिँ बिर्सिनु हुँदैन रहेछ। अनि अहिले म एक्ट्रेस भएँ होइन, कुनै दिन म के भन्छ काम पनि केही पनि नभएर स्ट्रिटमा पनि हुनसक्छ नि, यो चाहिँ हामीले भन्नै सक्दैन future what lies ahead of us चाहिँ। अनि हम्बल गरेर बस्नुमा त केही पनि आफ्नो केही पनि जान्दैन जस्तो लाग्छ। पहिला पहिला initial start of my career I was also kind of घमण्डी, घमण्डी पनि नभनौँ न, अब लेट्स चाहिँ प्रपर वर्ड चाहिँ मेन्टेन गरेर बस्ने एकदम के अब तपाईँले म पडकास्टमा बोलाउने हो भने चेक गरेर कस्तो भ्यू रहेछ अनि यस्तो हेर्ने मान्छे टाइप हो म, अलि रिजर्भ गरेर बस्ने, अनि सेलेक्टिभ, एकदम सेलेक्टिभ मुभी खेल्ने। अनि अफर आए पनि पहिला नेपालमा अफर आउँदाखेरि पनि मैले नखेल्ने है। तर now after 4-5 years भनौँ न, म त कम्प्लिटली चेन्ज भएको जस्तो लाग्छ मैले। That is also on good part, positive change.
किनभने आफै यो ठाउँमा आइसकेपछि when I look back, म पहिला कस्तो थियो यो पनि हेर्नु पऱ्यो नि, होइन? आफै अहिले एक्ट्रेस भयो, नाम अलिक कमायो भने यो नाम नेम एन्ड फेम चाहिँ केही पनि होइन नि। मर्दाखेरि त एक्लै मर्छ, यो नेम एन्ड फेम पनि छोडेर, सरी, एक्लै जानुपर्छ होइन मर्दाखेरि।
हो।
अनि किन चाहिँ धेरै मेन्टेन गरेर बस्ने भनेर आफै मेन्टेन एकदम इगोस्टिक यस्तो बस्ने हो भने किन यो कलाकार गरेर यो लाइनमा आउने? अनि म त एकदम सेन्सिटिभ मान्छे हो, एकदम सुपर सेन्सिटिभ हो। अनि म आफै काइन्ड हार्टेड भनौँ न, म आफै यस्तो छ जस्तो लाग्छ म, तर I speak very के भन्छ blunt sometimes and it may hurt the other person and straight forward छु म। मैले जे मनमा आउँछ यही भन्छ। No means no, yes means yes. But in this century, in this modern world, what I learned so far is through my own experiences, people doesn't appreciate that. Eh? तपाईँले के भन्छ यो तपाईँलाई गाह्रो हुँदैछ समटाइम्स। अनि मैले त मनमा के आउँछ, म आफै के सम्झिन्छ यही भन्छ, तर some people they accept and they appreciate for your honesty, but some they don't गर। तर मैले के फेरि के सम्झिँदैछ भने पनि अर्कोले एप्रुभ गरे पनि नगरे पनि आफै को हो यो बसे पनि राम्रो हुने रहेछ भनेर सम्झिँदैछ। किनभने अर्कोले यस्तो प्रोजेक्ट गरेर तिमी यस्तो हुनुपर्छ है, लुगा यस्तो लाउनुपर्छ, तिमीले यस्तो बोल्नुपर्छ, तिमी एक्ट्रेस हो, तिमी यस्तो के हो बस्नुपर्छ भन्छ नि कोही कोहीले। And I don't appreciate that. किनभने आफै कहाँबाट आएको हो, अघि भनेको जस्तो यही थाहा हुनुपर्छ र सम्झिँदैछ मैले। अनि अहिले तपाईँले म यहाँ बोलाउनु भयो, अनि मैले म आउँदैन, किन आउने यस्तो सब बस्यो भने वान डे त बोलाउने को पनि छैन होला नि, आफै जाने मन छ होला तर बोलाउने पनि हुँदैन होला that time, होइन? अनि यस्तो हुनसक्छ नि। अनि कोही कोही मान्छे त हेर्नु न, हामीहरूलाई यस्तो पोडकास्टहरू हेरेर एकदम जाने मन छ होला नि, तर उहाँहरू बोलाउने मान्छे छैन होला, होइन? I don't know how I put this into proper words, but I mean to say के भन्छ, हम्बल गरेर बस्नु भनेर नि, काइन्ड गरेर बस्नु भनेर। अनि म त ट्राई पनि गरेको होइन, म आफै मनबाटै यस्तो सम्झिँदैछ, लाइफ is only once, अनि let's be के भन्छ हम्बल गरेर बस्यौँ भनेर है, काइन्ड गरेर बस्यौँ, let's spread positivity, negativity चाहिँ धेरै फोकस नगरौँ भनेर यस्तो सम्झिन्छ कुनै। अब म चाहिँ म आफै यस्तो छ गरेर अब कस्तो भने, तर I feel that way यस्तो छ भनेर धेरै भनेको जस्तो लाग्यो तर
ओके, होइन ठिक छ। तपाईँ जस्तो नेपालमा
हजुर।
कति युवाहरूले तपाईँलाई चाहिँ अप्रोच गर्छ प्रेमको लागि?
के भन्छ, सबैले मलाई सोध्छ कि ओके कुनै अब कोही कोही सबैले त होइन, कोही कोहीले तिमी राम्रो हुँदो रहेछ, तिमीलाई त प्रपोज गर्ने मान्छे धेरै छ होला भनेर सोध्छ कि कुनै राम्रो छ कि छैन। तर कोही कोहीले, not all, some people, ए तिमीले त राम्रो पायो होला नि, तिमीलाई त एप्रोच गर्ने ठुलो ठुलो मान्छे छ होला नि, यस्तो भन्ने कि। तर रियल लाइफमा यस्तो भन्छ नि, social media followers, YouTuber subscribers, Facebook फ्रेन्ड्सहरूले define गरिदिनु रहेछ कि। मलाई चाहिँ रियल लाइफमा के हो, म तिमीलाई मनपर्छ, म यति गरेर कसले पनि आएको छैन अहिलेसम्म। भुटानमा मैले 15 मुभिजतिर, 15 14तिर खेलेँ हो, कसले पनि मलाई यस्तो म तिमीलाई मनपर्छ भनेको छैन। अनि कोही कोहीले भन्छ कि म initial start of my career I was quite के भन्छ, म अलि छुच्चो छुच्चो पनि होइन, that time I was young नि, यङ भएर अलिअलि प्रिजर्भ गरेर बसेको थियो, आफै रिजर्भ गरेर, सरी not preserve, reserve गरेर बसेको थियो। That's why उहाँहरूले एप्रोच गरेको छैन होला। यो लाइनमा चाहिँ मैले कसले पनि गरेको छैन। अनि बाहिर पनि यति आएको छैन मलाई, कोही कोहीले यस्तै हाउडीमा पठाउँछ नि, I like you, I love you, but not seriously भनौँ न, एप्रोच गरेको छैन मलाई कसले पनि यस्तो।
किन होला यति राम्री मान्छेलाई किन डराएर हो कि के हो त?
डराइलो होइन, कोही कोहीले यस्तो भन्छ कि मलाई, अब फर्स्ट टाइम अब म केटा साथी केटासँग भेट्छ नि, अनि भेटेर अब कामसँग गरेपछि उहाँहरूले भन्छ फर्स्ट टाइम तिमी देख्दाखेरि एकदम के भन्छ अब रिजर्भ गरेर बस्ने मान्छे जस्तो देख्छ, एकदम डिमान्ड गरेर बस्ने जस्तो देख्छ भन्छ नि, तर डिल गरेर गरेर तिमी एकदम फ्रेङ्क रहेछ, जली रहेछ भन्छ।
तर मेबी because of that उहाँले देख्दाखेरि म यस्तो देखेर होला नि, तर कसले पनि यस्तो गरेको छैन अहिलेसम्म त।
छैन।
म आफै पनि किन होला म यति अग्ली छु कि गरेर सम्झिन्छ कोही कोही बेला। आयो है। हजुर।
पहिलो प्रेम चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिलो प्रेम त फर्स्ट लभ चाहिँ एकदम के भन्छ लाइफको वान अफ the के भन्ने अब बिर्सिन नसक्ने यस्तो टाइप हो।
नसक्ने।
तर कोही कोहीले भन्छ नि प्रेम चाहिँ एकचोटि मात्रै हुन्छ, ट्रु लभ एकचोटि मात्रै हुन्छ, फर्केर हुँदैन भनेर। यो पनि अब in my own experience I would say love happens again and again, but यो रहेछ मेमोरिज त हुँदैछ फर्स्ट लभको, तर when I look back म आफैको एक्सपिरियन्स चाहिँ that was not love गरेर सम्झेको मैले चाहिँ, इन्फ्याक्चुएसन क्रस जस्तो रहेछ भनेर। ट्रु लभ रियल लभ हो पनि अहिले पनि सँग छ होला नि है। True love real love unconditional love हो भने कहिले पनि छोडेर पनि जाँदैन होला। अनि के भन्छ अब कोही कोही बेला झगडा गरेर यस्तो गयो पनि सँगै हुन्छ होइन। अनि तर म आफैको एक्सपिरियन्स चाहिँ म आफैको अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो रहेछ भने पनि अनकन्डिसनल लभ हो, रियल लभ हो पनि त हामीसँगै हुन्छ नि। No matter what the situation is, he will never leave your hand गरेर सम्झिन्छ। अनि फर्स्ट लभलाई म यति इम्पोर्टेन्स पनि दिँदैन, यति सम्झिँदैन पनि, बरु अहिले फोकस म आफ्नो करियरलाई फोकस गरेर बस्दैछु।
ओके, फर्स्ट लभमा चाहिँ तपाईँको दोष थियो कि उहाँको दोष थियो त ब्रेक हुनुमा?
मेरो भनौँ न, why to blame other person है? I always blame, not blame also, it was my decision to get separated because things were not working like we wished. के भन्छ, it was not on the track भनौँ न अब। Right person but wrong timing that time है, wrong timing and fate was not on our side. We are no more together, but I'm still happy that he is doing good. He got his own family and he's doing so good in life, and I'm always proud of him. But we के भन्छ नदेखेर अब धेरै साल भयो, अनि सम्झिँदैन पनि मैले, के पनि सम्झिँदैन रहेछ। पहिला पहिला त 1-2 इयर्स त गाह्रो भयो नि, तर after that it's different thing कि, किनभने it's just an lesson गरेर सम्झिन्छ। अब केसँग बसेर के कुराहरू सिक्ने पायो, यही राम्रो गुड पोजिटिभ साइडलाई इम्पोर्टेन्स दिएको नि।
तपाईँको लागि चाहिँ प्रेम चाहिँ के हो चाहिँ, लभ चाहिँ के हो जस्तो लाग्छ त?
माया माया के हो भनेर यहाँ गीतमै रहेछ नि।
त्यही त भनिदिनुहोस् न, माया के हो भनेर क्वेसन छ।
हो, प्रेम, लभ चाहिँ मेरो लागि त जिन्दगी भनौँ न है, जीवन साथी। अनि without love there is no life है। अनि म त एकदम माया गर्ने मान्छे हो, अनि सेन्सिटिभहरू त माया धेरै गर्छ नि। अनि म त के भन्छ फेरि मैले मुभ अन गर्ने पनि यति नसक्ने। That's why मैले रिलेसनसिपमा पढ्ने एकदम गाह्रो छ, अनि पढेपछि छुट्नै नसक्ने, म त यस्तो टाइप छ नि। अनि that's why I think men they are afraid to fall in love with me. यो केटी त डेन्जर रहेछ है, भरे हामी फर्केर छुट्नै सक्दैन होला भनेर। अनि मेरो लागि त माया त एकदम ठुलो, माया त के भन्छ विदाउट माया जीवनै छैन है। अनि yeah, love is life, love is unconditional and love is के भन्छ सेक्रिफाइसेस, अन्डरस्ट्यान्डिङ है, सपोर्ट, यस्तो सम्झिन्छ।
तपाईँ कहिलेकाहीँ सोच्नुहुन्छ नेपाली युवासँग पनि विवाह हुन सक्छ मेरो भनेर नेपालमा?
मैले त के भन्छ फ्युचर चाहिँ थाहा छैन अहिलेसम्म, मैले यस्तो सम्झिँदैन पनि, तर फेट त कोसँग छ कोसँग छैन थाहै छैन है।
थाहै छैन।
We can't say with whom we are going to get marry or not, यो चाहिँ भन्नु सक्दैन रहेछ। आफूले के हुन्छ फ्युचरमा यो चाहिँ अहिलेदेखि कस्तो प्रेडिक्ट गर्ने नि, भोलिको के हुन्छ थाहा छैन, भरे के हुन्छ अहिले थाहा छैन।
त्यो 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 सोच चाहिँ आउँदैन कहिलेकाहीँ नेपाली युवासँग विवाह हुन सक्छ भन्ने त्यो सम्झिनुहुन्न?
अहिलेसम्म त मैले कामको बारेमा मात्रै सम्झेर यस्तो अब को एक्टरसँग भेट्यो भने, को मान्छेसँग पनि यस्तो कामको लागि भेट्दाखेरि I always take it as a at professional level. मैले यस्तो सम्झेकै थिएन। अनि फेरि म त वान म्यान वुम्यान हो भनौँ न, म आफै वान्स कमिटेड मिन्स म कमिटेड रिलेसनसिपमै बस्ने मन छु। म यस्तो डबल रोल गर्ने, अनि फेरि के किन चाहिँ चिट गर्ने गरेर फेरि अर्कोले गर्दा मलाई एकदम दुख्छ कि मन। अनि म पनि अर्कोलाई किन मन दुखाउने अर्कोको, अनि म त यस्तो गर्ने मन पनि छैन। That's why मैले यो नजरमा हेरेकै छैन।
यो नजरमा हेरेकै छैन।
हजुर,
जस्तो कस्तो खालको चाहिँ श्रीमान होस्, हस्बेन्ड कस्तो खालको होस् भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ अब के भन्छ, कस्तो भए पनि केटा चाहिँ कास्ट के भए पनि है, काम के भए पनि he should be gentleman गरेर सम्झिन्छ। महिला भन्छ, महिलालाई, केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, केटी मान्छेलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि आजकलको जमानामा, आजकलको के भन्छ, आजकल चाहिँ धेरै जना रिलेसनसिपहरू छुट्छ, राम्रो राम्रो के भन्छ जोडी हुन्छ नि, यो पनि कोही कोही त नानी भएर पनि सेपरेट हुन्छ। यो चाहिँ अन्डरस्ट्यान्डिङ नभएर जस्तो लाग्छ कि। अनि मेरो रिलेसनसिपमा म त कस्तो चाहन्छ भने पनि एकदम अन्डरस्ट्यान्ड गर्नु न आफ्नो पार्टनर चाहिँ है। अर्कोले के भन्यो भने आफ्नो पार्टनरले अब राम्रो भन्यो भने खुसी हुन्छ नि, एउटा वर्ड राम्रो भन्यो भने, अर्कोले 1000 भन्यो भने केही पनि लाग्दैन। आफ्नो पार्टनरले एउटा राम्रो कुरा भन्यो भने कस्तो खुसी हुन्छ नि। अनि आफ्नो पार्टनरले ट्रस्ट भएपछि, आफ्नो पार्टनरले आफूलाई अन्डरस्ट्यान्ड गरेपछि अनि केही पनि चाहिँदैन जस्तो लाग्छ मलाई त। अनि पार्टनर सपोर्टिभ होस्, अनि धनी नभए पनि, प्रपर्टी नभए पनि, ह्यान्डसम नभए पनि, तर माइन्ड राम्रो होस्, अर्कोको लागि राम्रो गरोस्, अनि आफ्नो पार्टनरलाई रेस्पेक्ट गरे पनि मैले त यस्तो मान्छेसँगै बिहा गर्छ गरेर सम्झिन्छ म कोनि, तर यस्तो पाउँ कोनि नि थाहा छैन है।
थाहा छैन। ओके, पैसा भन्ने कुराहरू चाहिँ धेरैको लागि प्रायोरिटीमै पर्छ नि त, पैसा भन्ने चिज त होइन। पैसै नभएको व्यक्तिसँग त विवाह गर्न सक्नुहुन्न होला नि तपाईँ।
कोनि सबैले यस्तो भन्छ मलाई, म पनि कोही कोही बेला यस्तो सम्झिन्छ कि, तर मेरो एक्सपिरियन्स हो नि, पैसा नभए पनि केटा मान्छेसँग आफैले काम गरेर पनि सिम्पल लाइफ त लिभ गर्न सक्छ नि होइन। If you dream big, if you want to have luxury life, then this is different thing. But if you want to be just, if you want to have simple life with true partner, with loving husband or loving partner, एकदम तपाईँले राम्रो गर्ने, रेस्पेक्ट गर्ने छ भने I don't think he should be rich and job ठुलो भएको, अलिकति ह्यान्ड टु माउथ पुग्यो पनि हुने रहेछ। मेन चाहिँ peace of mind and happiness चाहिँ हुनु पऱ्यो भनेर। अनि रेस्पेक्ट is must भनेर मलाई चाहिँ रेस्पेक्ट गर्दाखेरि हजुरलाई यस्तो गरेर होइन है, मनबाट के हो केटीको यो बुझ्नु पऱ्यो नि कस्तो रहेछ यो केटी, अब यो मेरो पार्टनरले के एक्सपेक्ट गर्छ मबाट, डायमन्ड, गोल्ड, गाडी होइन है, ल्यान्ड होइन, एटलिस्ट के भन्छ अब रेस्पेक्ट चाहिँ मनबाट आउनुपर्छ पर्दैछ नि ए यस्तो टाइप चाहियो भनेर। अब मैले के एउटा गरेँ पनि सपोर्ट गर्ने है, सपोर्ट भन्दाखेरि एप्लाउज यस्तो गर्ने होइन कि मनदेखि ओइ तिमीले यस्तो गरेछ कङ्ग्रेचुलेसन यस्तो भन्यो भने खुसी हुने। अनि काम गर्दाखेरि खुट्टा नतानेर अनि लिफ्ट गर्ने है, के भए पनि खुसी हुने, म खुसी भए पनि खुसीको काम भए पनि खुसी हुने।
त्यहाँनिर।
अनि आफै स्याड हुँदाखेरि we need shoulder to lean on होइन, यस्तो टाइप भनेको मैले चाहिँ। तर आजकलको डेजमा गाह्रो रहेछ है यो पाउनु चाहिँ। तर यस्तो पार्टनर छ भने कसले को केटी पनि लकी गरेर मान्छु म त। सपोर्ट गर्ने हस्बेन्डहरू देख्दाखेरि एकदम खुसी हुन्छ यो केटीको लागि।
ओके, तर तपाईँ त अब एउटा पब्लिक फिगर, सेलिब्रेटी हुनुहुन्छ नि त, अब लाइफ स्टाइल पनि त्यस्तै हुन्छ, त्यसै बनाउनु पर्यो होला, अलिकति लग्जरिज, अलिकति एक्सपेन्सिभ त होला नि त तपाईँको लाइफ पनि। अनि आफ्नो पार्टनरले पैसा कमाइदिएन भने तपाईँलाई पनि फेरि गाह्रो होला।
सबैले मलाई यस्तो भन्छ, तिमी त भेरी, सबैले होइन फेरि सरी, खालि सबैले भन्छ, कोही कोहीले मलाई भन्छ है तिमी त बिग सर्ट फ्यामिलीबाट होला भने होइन, I am from very humble family and to be honest चाहिँ मेरो मेकअपको लागि, मेरो ज्वेलरिज, मेरो लुगाको लागि पैसै जाँदैन।
कोही कोहीले।
अहिले म यहाँ आउँदाखेरि मात्रै यो लगाएर आएको, अदरवाइज म चाहिँ विदाउट मेकअपै बाहिर हिँड्छु, नाइट ड्रेसमै बाहिर हिँडेको मान्छे हुन्छ, चप्पल लगाएर पनि। मेरो उता पसल गार्मेन्ट्सको सप छ, यहाँ जाँदाखेरि पनि म त मुख नधोएरै जान्छ।
ए।
अनि पैसाहरू पनि यति एक्सपेन्डिचर हुँदैन म आफूलाई चाहिँ। पहिला पहिला चाहिँ बिगिनिङ अफ my career चाहिँ म एक्ट्रेस भयो, अब चाहिँ मेन्टेन गर्नुपर्छ, गाडी राम्रो किन्नुपर्छ, लुगा ब्रान्डेड लाउनु पर्छ, बाहिरदेखि अर्डर गर्छ है लुगाहरू, ब्यागहरू पनि ब्रान्डेड बोक्ने। 4-5 इयर्स यस्तो थियो। तर विथ टाइम के हो, लर्न गरेर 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 आफै कोही कोही बेला बिमार हुन्छ अनि रियलाइज रिफ्लेक्ट गरेर गरेर कोभिडको टाइममा त म कति कति टाइम पायो आफ्नो लागि। अनि I reflected on my life है। अनि यहाँ चाहिँ थाहा भयो कि न फेम, नाम, काम, money, this all are not that important भनेर। आफै मेन चाहिँ आफै खुसी हुनु पर्दछ। खुसी हुनुको लागि पैसा त चाहिँदैछ, तर if you live simple life, that's enough के। तपाईँ यति ब्रान्डेड लुगाहरू लगाएर सो अफ गरेर कसलाई गर्ने? At the end of day you are you. आफै चाहिँ आफै हो रहेछ कि। आफै राम्रो भयो भने अर्कोले ओ वाउ भन्छ, आफै के पनि छैन भने अर्कोले एक रुपियाँ पनि दिँदैन। अनि यही सम्झेर अब चाहिँ म ब्रान्ड खोज्ने मान्छे पनि होइन, अनि यति खर्च पनि जाँदैन, सिम्पल लाइफ छ मेरो त। तर मान्छेहरूले यस्तो सोसियल मिडियाको पोस्टबाट त you can't define someone like that होइन। सोसियल मिडियामा त कसले पनि राम्रै लाउँछ नि, कसले पनि राम्रै बोल्छ, तर behind the curtain my life is different, very simple simple छु म त। मोस्ट अफ the time म भुटानमा त सबैले गाडी कुदाउँछ होइन, तर पनि कोही कोही बेला गाडी कहाँ कहाँ जाँदाखेरि म त ट्याक्सीमै हिँड्छु। अनि मान्छेले ओहो चिन्छ होइन, तर पनि म केही पनि पहिला पहिला चाहिँ मान्छेले चिन्दाखेरि पनि सम लाग्ने, मास्क लगाएर हिँड्ने। अहिले चाहिँ मास्क नलगाएरै ट्याक्सीमा जाँदाखेरि I don't feel shame or I don't have to hide my identity. If I want to do that, if I want to hide my identity, then why I should होइन? किन नामको लागि काम गरेको नि? मान्छेले चिनोस् भनेर त पब्लिसिटीहरू गर्दैछ। अनि किन चाहिँ यस्तो लुकेर मास्क लगाएर मेन्टेन गरेर बस्ने होइन? यस्तो सम्झिन्छ मैले।
जस्तो यहाँनिर चाहिँ नेपालमा चाहिँ अब धेरै घटनाहरू घटेको सुनिन्छ होइन। अब तपाईँले पनि के के त थाहा पाउनु होला, अब जस्तै अब करप्सन, रेप होइन, झगडा, जस्तै यस्तो घटनाहरू भुटानमा चाहिँ हुन्छ कि हुँदैन?
यस्तो घटनाहरू हुन्छ नि, not only in Nepal, not only in Bhutan, I think यस्तो घटनाहरू त सबै देशमा हुन्छ होला भनेर भन्ने चाहन्छु।
सबैमा हुन्छ। हुन्छ, त्यस्तो लाग्छ कि त्यस्तो घटनाहरू पनि हुन्छ हुन चाहिँ भुटानमा पनि हुन चाहिँ
हजुर, हुन्छ हुन्छ, हजुर हुन्छ। तर एकदम ठुलो त होइन यस्तो, एकदम धेरै त होइन, अलिअलि त काम पनि हुन्छ, काम पनि हुन्छ हजुर,
धेरै होइन, कहिले काहीँ। तर त्यहाँको मानिसहरूले चाहिँ त्यो नियमहरूलाई, रुल्स रेगुलेसनलाई चाहिँ एकदमै फलो गर्नुहुन्छ है।
फलो गर्छ। तर नगर्ने पनि छ होला नि, काम पनि यस्तो हो नि होइन। गर्ने त भनौँ न 98%तिर छ होला, किनभने Bhutan is such a wonderful country and I love my country, I love my king, I love my people, audience, supporters, all well wishes. तर अलिअलि राम्रो मात्रै होइन कि नराम्रो पनि अलिअलि हुन्छ होला नि, जता पनि हुन्छ।
हुन्छ जता पनि, तर थोरै मात्रामा हुन्छ होइन,
थोरै मात्रै हुन्छ, तर धेरै ठुलो यस्तो क्रिमिनल ठुलो ठुलो यस्तो त हुँदैन, थोरै थोरै त हुन्छ।
ठुलो ठुलो चाहिँ हुँदैन। जस्तै महँगोको हिसाबले चाहिँ होइन, यहाँ कि उता रहेछ, भुटान कि यता महँगो रहेछ सामानहरू?
भनौँ न मलाई चाहिँ नेपालमा महँगो लाग्छ, किनभने यहाँ कहाँ हिँडे पनि ट्याक्सीमा हिँड्नुपर्छ, अनि रुमबाट बाहिर निस्किने बित्तिकै पैसा खर्च हुन्छ है। भुटानमा चाहिँ मलाई यति खर्च हुँदैन। हजुर
ओके, जस्तै तपाईँ बढी डेली लाइफको कुरा गर्दाखेरि चाहिँ कस्तो किसिमको खानपिनहरू गर्नुहुन्छ, के गर्नुहुन्छ खानपिनको सवालमा जस्तै क्या, अब फिटको रहन के के गर्नुहुन्छ भनेको?
हजुर, ओके ओके। पहिला मैले 4 इयर्सतिर जिम गरेको थियो, एकदम हेल्थ कन्सियस थियो पहिला चाहिँ म।
ए अँ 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 अँ
अब म थिएँ त बाई बर्थ एकदम फिगर चाहिँ थिएँ नै छु होइन, तर पछि मुभीमा लगे, मुभीमा एक्टर गरेर रोलहरू ब्याक टु ब्याक पायो।
अँ अँ
अनि यहाँदेखि चाहिँ मैले अब मेन्टेन गर्नुपर्छ होला भनेर सम्झिएर योगा गर्थ्यो, जिम गर्थ्यो, डाइट गर्थ्यो। तर not that स्ट्रिक्टवाला है, स्ट्रिक्टवाला त होइन, म अलिअलि चिट डाइट पनि गर्छ। तर अब चाहिँ आफ्टर कोभिड भनौँ न 2019 to 2025 मैले डाइट गरेकै छैन। 10 kg अहिले पुट अन गरेको छु म, 61 हो कि 2 छ अहिले। पहिला म 50, 49, 51बाट जान्दैन मेरो वेट चाहिँ। अब चाहिँ डाइट नगरेर 2019बाट अहिलेसम्म डाइट गरेकै छैन। अनि बिहान पनि खान्छु म त, लन्च पनि खान्छु, राति पनि खान्छु। अनि कोही कोही बेला 1-2मा उठेर पनि खाने हुन्छ कि, किनभने मेरो अल्सर छ, हेल्थ इस्यु अलि छ मेरो। अनि म त खाएर बस्छु। अनि कोही कोही बेला मेरो हेल्थ इस्यु भएर पनि मैले सम्झिन्छु कि अब अलिक डाइट गरौँ न, हेल्दी खाउँ भनेर, तर जङ्की धेरै खान्छु कि मैले। अनि अनुहार पनि फेरि पिगमेन्टेसनहरू धेरै आउँछ मेरो, पिम्पलहरू आएर बसेर हुन्छ, आएर जाँदै आएर यस्तो हुन्छ, अफ अन अफ अन।
अब एकदमै ठुलो सपना के छ तपाईँको?
म चाहिँ साँच्चै भन्यो भने भुटानमा पनि थोरै थोरै नाम कमाइसक्यो, नेपालमा पनि अब भनौँ न म आफैको हिसाबमा त मैले गर्यो भनेको जस्तो लाग्छ, किनभने बाहिर देशबाट बाहिर पनि नेपालमा एउटा मुभी खेल्यो अनि चारवटा म्युजिक भिडियो खेल्यो, ठिक छ भनेर के हो। आफ्नो करियर पनि मैले अहिलेसम्म भुटानबाट नायिका कसले पनि बाहिर गरेको छैन होला, यस्तो हेर्दाखेरि कोही कोही छ होला, तर मैले अहिले याद भएन नायिका केटी फिमेलबाट।
केटी।
अनि मैले अब यति काम गरेर अब गर्ने त धेरै छ कि, तर म I'm content. यहाँबाट नपाए पनि केही पनि छैन, तर पाए पनि त एकदम ठुलो कुरा राम्रो हो। अब नपाए पनि केही छैन, अहिले मैले यति गरेँ and my audience are happy with me, my family are happy with me, म आफै ह्याप्पी छु अनि हुन्छ भनेर सम्झिँदैछ। तर मेरो ठुलो ड्रिम भन्यो भने के भन्यो, मेरो आपामा चाहिँ अब खुसी गरेर राख्नु पायो भने मलाई एकदम खुसी हुन्छ। अनि other than my family I don't think of anything else. करियरभन्दा के भन्दा मैले फ्यामिलीलाई इम्पोर्टेन्स दिन्छु। अनि आपामा खुसी, उहाँहरूको आँखामा मुखले नभने पनि आँखामा देख्छ नि खुसी चाहिँ, उहाँहरू खुसी गरेर राख्न सके पनि, उहाँहरूको ड्रिम मैले फुलफिल गर्न सके पनि, I think this is the best thing I can do for my parents गरेर सम्झिन्छ मैले।
सुरु सुरुमा नेपालमा आउँदा, अब अहिलेको त सबै इन्भाइरोमेन्ट बुझिसक्नु भएको छ होला होइन, सुरु सुरुमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको अथवा कसैबाट ठगिएको त्यस्तो भएको थियो कि थिएन सुरु सुरु अवस्थामा?
मैले नेपालमा पहिला 3-4 इयर्स अगाडि मैले मेरो आपाले गिफ्ट गरेको चेन, गोल्डको चेन थियो कि, अलमोस्ट 3 तोला एन्ड हाफ, 3 होइन अलमोस्ट 4 थियो होला लकेटसँग। यो हराएको थियो। यो टाइममा चाहिँ एकदम चित्त दुख्यो, किनभने आपाको गिफ्ट हो नि।
ए अँ
अनि यो हराएको थियो अनि गोल्डको चेन थियो 24 क्यारेटको, अनि अलिक चित्त दुख्यो, किनभने not about the worth है, वर्थको लागि होइन, it's value because it was gifted by my father.
value.
अनि आपाले कमाएर किनेर दिएको है, माया विथ लभ दिएको। यो हराउँदाखेरि अलिक नेपालमा हरायो काठमाडौँमा, अनि अलिक चित्त दुख्यो।
कसरी हरायो?
यो चाहिँ नभनौँ अब किनभने राम्रो होइन रहेछ, तर हराएको थियो। अनि
हरायो, चोरेर लगेको त होइन नि, अथवा तानेर लगेर आएर?
यस्तो त होइन, यस्तो त होइन, कोरले टिपेर लगेको, तर ठिक छ।
ए
हजुर
त्यो चाहिँ छ है। अब अहिले त बुझ्नुभयो होला नि त नेपालमा कसरी हिँड्नुपर्ने रहेछ, कसरी बस्नुपर्ने रहेछ, सबै कुरा थाहा भइसक्यो होइन।
हजुर,
उताको मान्छेहरू चाहिँ अलिक सिधा कि नेपालको मान्छेहरू सिधा?
कुनै यो त थाहा छैन। म अहिलेसम्म मसँग डिल गर्नेहरू त सबै राम्रै थियो, भुटानमा पनि राम्रै छ थियो, राम्रै छ है। अनि यहाँ पनि मैले त अहिलेसम्म त सबै राम्रै भेटेँ, कसले पनि मलाई ठगेको पनि छैन, पेमेन्टहरू पनि दिने टाइममा सबैले राम्रै ट्रिट गर्यो मलाई।
सबै राम्रै। त्यसो
एउटा चाहिँ यो रहेछ कि तपाईँ कस्तो छ मान्छे पनि यस्तै भेट्दैछ, फर्स्टदेखि भन्नु पर्दैछ नि।
अँ
म त मेरो कुरा राख्छु कि I always keep my words, म त यस्तो हो, यस्तो चाहिन्छ, यस्तो यस्तो, तर not that के हो डिमान्डिङ पनि होइन, आफ्नो कुरा राखेको नि। अब you have to say what you feel, no, I believe in that. किनभने पहिलादेखि भन्यो भने पछि गाह्रो हुँदैन नि।
हो त।
अनि म आफै सिधा भएर होला, मान्छे पनि सिधा सिधै भेट्छु म त। हजुर।
ल ओके, अब छोटो मिठो कुराकानी भयो होइन, एकदम व्यस्त हुनुहुन्थ्यो फेरि पनि आउनुभयो, thank you, नमस्ते।
ओ धन्यवाद सके, thank you so much. म त कुरा कस्तो गरेको पनि थाहा छैन, टाइम कस्तो टेक गरेको पनि थाहा भएन अझ। एकदम रमाइलो भयो अनि खुसी भयो तपाईँको यो पोडकास्टमा बोलाएर एकदम खुसी छु।
रमाइलो भयो है,
मलाई पनि तपाईँले के भन्छ तपाईँको गेस्ट गरेर बोलाउनेको यो भ्यालु सम्झ्यो, धन्यवाद भन्न चाहन्छु।
thank you, धन्यवाद।
Thank you.
नमस्तेलाई के भन्छ तपाईँहरूको भाषामा?
कुजु जाङपो, कुजु जाङपो, हजुर कुजु जाङपो ला।
कुसु जाङपो, कुजु जाङपो। हजुर, कुजु जाङपो।